नमस्ते। म अहिले सर्लाही जिल्लाको गाउँमा छु। यसो अवलोकन गर्दैछु, घुम्दैछु, डुल्दैछु। गाउँ हो यो सर्लाही जिल्लाको। गहुँ आजकल हुँदै हुँदैन, आजकल मकै यति हुन्छ चारैतिर, धेरै मकै छ, पुरा मकै छ तपाईँको। ल अब लागौँ सिधै सिधै, अब जाउँ उता अवलोकन गर्दै कतिको खेती भएछ मकै सकै के के छ हेर्दै डुल्दै उता लाग्दै लाग्नु पर्ला। ल स्टार्ट गरौँ। चारैतिर मकै छ, चारैतिर मकै छ, कहीँ खाली छ, पुरै मकै खेती छ, पुरै मकै। हेर्नुहोस् यता पनि कति मकै छ, पुरै जहाँसम्म आँखा गयो मकै पुरै छ। पुरै मकै छ। पुरै छ। यो सब सर्लाही जिल्ला हो। यहाँ पनि थुप्रै मकै हुँदो रहेछ, थुप्रै मकै। यहाँ एउटा मन्दिर छ, त्यसको दर्शन गरौँ। अनि लागौँ। यताबाट गइरहेछ, यता एकैचोटि हजरिया पुग्छ। मन्दिर हो यो। दर्शन गरौँ। बन्द छ त ढोका, खुल्ला छ कि बन्द छ? खुल्ला छ भने अब दर्शन गरौँ। यसो लागौँ, मन्दिरको दर्शन गरौँ। खुल्लै छैन। दर्शन गरौँ, मन्दिरको अवलोकन गरौँ। दर्शन भव्य छ त, गाउँमा यतिको भव्य मन्दिर बनेको छ। पुरानो पहिलाको यही हो जस्तो छ मन्दिर, पुरानो तपाईँको पहिलाको यही हो। पुरानो हो यही। छ त, मन्दिर त हेभी छ। यसो दर्शन गरौँ। जय लक्ष्मी जी की जय हो, जय लक्ष्मी माता की जय।
लक्ष्मी माता जय हो। नारायण लक्ष्मी हो, विष्णु नारायण अनि लक्ष्मी नारायण दुईजनै हो। पहिला विष्णु नारायणजीको हो, त्यसपछि लक्ष्मी नारायणजीको। पुरा भव्य छ मन्दिर त यहाँ, हेभी छ मन्दिर। जे होस् मान्नुपर्छ, मान्नुपर्छ मन्दिर। यता पनि छ महादेवजीको हो, बसालुको मन्दिर भव्य हो। सब बरहथवा नगरपालिकामा हो, बरहथवा नगरपालिका। यता पनि छ हनुमानजी, हनुमानजीको मन्दिर छ ल, भव्य छ। आहा। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिन्हु लोक उजागर। हनुमानजी की जय हो, हनुमानजी जय, हनुमानजी की जय हो। के फुल एउटा फुल जय। सोलिड छ। बन्द गरिदिउँ। हरे राम हरे राम हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो सर्लाही जिल्लामा पर्छ यो मन्दिर। हजुरहरू पनि आउनुहोस् यसो दर्शन सर्शन गर्न। गाउँमा यति भव्य मन्दिर छ, के चाहियो? गाउँमा यति भव्य छ, के चाहियो? हस् त, thank you very much. नमस्ते।